ल भन्नु,
तपाईँहरूले चाहिँ नियमावली पठाएर प्रधानमन्त्रीज्यू आउनुहुन्न भनेर भन्नुभएको थियो, तर आज नियमावलीले प्रधानमन्त्रीज्यू आउनुपर्छ भन्नुभएको छ, तर तपाईँहरूले किन ल्याउन सक्नु भएन?
आएपछि थाहा पाइहाल्नुहुन्छ नि तपाईँहरूले।
तर आज त नियमावलीले ल्याउनुपर्छ भन्नुभएको नि त।
तपाईँहरूले थाहा पाइहाल्नुहुन्छ, आउनुहुन्छ नआउने भन्ने कुरै छैन, आइहाल्नुहुन्छ, आएपछि तपाईँहरू थाहा छैन। म त्यस्तो दबाब सृजना दबाबमा बस्ने मान्छे पनि होइन। मलाई त्यस्तो दबाब कुनै पनि कुराको दबाब छैन। कहिलेकाहीँ कुनै पनि प्रक्रियाहरू हुँदै जाने कुराहरू हुन्छन्, अभ्यासहरू हुँदै जाने कुराहरू हुन्छन्। काम महत्त्वपूर्ण हो, रिजल्ट कुरा हो। तपाईँहरूले सोध्नुभएको प्रश्नमा सरकारले यो काम खराब गर्यो, सरकारको यो काम भएन भन्ने प्रश्नहरू आइदियो भने त्यो मेरो लागि दबाबको विषय हुन्छ। सरकारले आफ्नो काम गरिरहेको छ, कामको रिजल्ट आउँदैछ, 100 दिनभन्दा कम समय छ। त्यसकारणले अहिले तपाईँहरूले मिडियाको स्पेस पनि हामी सत्ता पक्षलाई होइन, मलाई होइन, तपाईँहरूले स्पेस, तपाईँहरूको समय, महत्त्वपूर्ण समयहरू प्रतिपक्षलाई दिनुभयो भने अझ।
दुर्गा प्रसाईजी हुनुहुन्छ, उहाँलाई चाहिँ रातारात तपाईँको चाहिँ उहाँ बोल्दै गरेको बैठकमा करपझ्याप पार्ने काम गरियो। सरकारले, राज्यले तपाईँको जुन हिसाबले चाहिँ उहाँ पूजाको लागि जाने कुराहरू भइरहेको थियो त्यहाँनिर होइन, कुराकानी भइरहेको थियो। यसै सन्दर्भमा उहाँलाई चाहिँ तपाईँको फेरि धरपकड गरेर यतिखेर पक्राउ गरिसकेको अवस्था छ र उहाँलाई साइबर क्राइम र राज्यको शान्ति विरुद्ध खलाल पुर्याएको भन्दै उहाँलाई चाहिँ यतिखेर मुद्दा चलाएको अवस्था पनि देखाएको छ। यद्यपि अदालतले कारण देखाउ आदेश पनि जारी गरेको अवस्था छ। के छ पछिल्लो अवस्था चाहिँ दुर्गाजीको विषयमा के छ अपडेट तपाईँसँग?
वास्तवमा नागरिक बचाउ अभियानका अध्यक्ष दुर्गा प्रसाईलाई चाहिँ पटक पटक चाहिँ यो पहिलाका विगतका सरकारले र अहिले बालेनको सरकारले पनि क्र्याप झ्याप गरेर चाहिँ थुनामा राखेको अवस्था हामीले देखेर आएको वास्तवमा दुर्गा प्रसाईलाई बारम्बार पुलिस प्रहरीहरूले चाहिँ क्र्याप झ्याप किन गर्यो त?
हो। त्यही त,
के कारण थियो त? अब विगतका सरकारको पालामा चाहिँ प्रतिशोधको राजनीति गर्यो भन्थ्यो दुर्गा प्रसाईले, तर अहिले बालेनको सरकार आएपछि पनि के दुर्गा प्रसाईलाई प्रतिशोधको राजनीति गरेको हो त? यही विषयवस्तुलाई लिएर अहिले आम नेपाली जनताहरूले चाहिँ बालेन सरकारलाई चाहिँ क्वेसन चिन्ह खडा गरेको छ। खास मध्यरातमा दुर्गा प्रसाईलाई चाहिँ सुतेको अवस्थामा चाहिँ प्रहरी पठाएर चाहिँ क्र्याप झ्याप गर्नुको कारण के थियो? किन पक्रिनु पर्यो, आवश्यकता पर्यो? हो, यसको क्वेसन चाहिँ अहिले प्रत्येक दुर्गा प्रसाईका अभियन्ताहरूले, नागरिक बचाउका अभियन्ताहरूले चाहिँ क्वेसन गरिरहेको छ। तर यो सरकार अहिले बालेन सरकार मौन बसेको अवस्थामा छ।
एकदम
यसको एन्सर दिने कसले भन्ने विषयवस्तुको अहिले भनौँ न भाइरल भइरहेछ।
होइन, उहाँको सङ्गठनले त तपाईँको चाहिँ यति बेला आन्दोलन गर्ने भन्ने कुराहरू भइरहेको थियो। के छ आन्दोलनको तयारी यतिखेर भएको छैन उसो भए?
होइन, लोकतन्त्र गणतन्त्रमा जुनै दल पार्टी जुनै अभियन्ताले पनि आन्दोलन गर्न स्वीकृति दिएको छ राज्य सरकारले, किनभने स्वतन्त्र रूपले चाहिँ आफ्नो हक अधिकारको लागि चाहिँ कुनै पनि व्यक्तिले चाहिँ आन्दोलन गर्नु पाउँछ, तर एउटा मर्यादामा रहेर चाहिँ आन्दोलन गर्नुपर्छ भनेर चाहिँ राज्य सरकारले पनि पटक पटक चाहिँ आन्दोलन गर्ने आन्दोलनकारीहरूलाई चाहिँ जानकारी गराएको छ। तर हाम्रो नेपालमा के भयो भन्दाखेरि जुनै दल पार्टी या सङ्घ संस्थाले आन्दोलन गर्ने क्रममा चाहिँ जताभावी त्यतै नाराबाजी लगाउने, राज्य सरकार उच्च स्तरीय पदमा बसेका, गरिमा पदमा बसेका त्यस्ता वरिष्ठ व्यक्तिहरूलाई राष्ट्रपतिदेखि लिएर प्रधानमन्त्रीदेखि लिएर मन्त्रीहरूदेखि लिएर हरेकलाई चाहिँ गाली गलोज गर्ने, नाराबाजी घन्काउने र सहरमा भनौँ न आन्दोलनमा चाहिँ एउटा चाहिँ उत्साहजनक भिडलाई चाहिँ अनियन्त्रित पारेर चाहिँ तोडफोड, आगजानी, झैझगडा, ढुङ्गा मुढा हानहान गर्ने त्यस्तो आन्दोलन भएको कारणले गर्दाखेरि अहिले चाहिँ बालेनको सरकारले चाहिँ यसलाई कन्ट्रोल गर्नको लागि चाहिँ दुर्गा प्रसाईलाई चाहिँ नियन्त्रणमा लिएको मात्रै हो। खासमा
होइन, उहाँमाथि त तपाईँको सरकारको विरुद्धमा चाहिँ उहाँले गलत अभिव्यक्ति दिनुभयो, अफवाह फैलाउनु भयो भन्ने खालको आरोप पनि लाग्यो नि।
उहाँको चाहिँ यो अफवाह फैलाउनु भयो, यो चुनावको बेलामा पनि उहाँलाई चाहिँ धेरै नै मुद्दा परेको थियो, चुनाव पनि भड्काउने जुन चलखेल गरेको थियो दुर्गा प्रसाईले, शान्ति व्यवस्थालाई भङ्ग तुल्याउने चाहिँ त्यो जुन भाषणमा उहाँले अभिव्यक्ति दिनुभइरहेको थियो, त्यो विषयमा लिएर पनि दुर्गा प्रसाईमाथि चाहिँ कानुनको चाहिँ नजर परिरहेको थियो। तर कानुनको नजर परे तापनि दुर्गा प्रसाईले चाहिँ कानुनलाई चाहिँ एउटा खेलबारै सम्झ्यो क्या, ए मलाई 2 दिन त हो नि लग्छ, थुन्छ, फेरि जमानतमा छोडिदिइहाल्छ भन्ने त्यो चाहिँ बानी चाहिँ दुर्गा प्रसाईलाई परिचय थियो। त्यस कारणले त्यहाँ दुर्गा प्रसाईको जति पनि उहाँका भनौँ न अभियन्ताहरू, उहाँका नागरिक बचाउका भनौँ न उच्च पदमा बसेका त्यस्ता
साथीभाइहरू भनौँ न,
जिम्मेवारी व्यक्तिहरूले चाहिँ दुर्गा प्रसाईलाई चाहिँ अलिकति बोलीमा चाहिँ कन्ट्रोल गर्नुपर्छ है, जताभावी त्यतै चाहिँ बोल्नु हुँदैन। तपाईँ एउटा चान्चुन व्यक्ति होइन, तपाईँ एउटा देशको एउटा जिम्मेवारी व्यक्ति हुनुहुन्छ होइन भनेर दुर्गा प्रसाईलाई चाहिँ अलिकति बोलीमा चाहिँ अलिकति कन्ट्रोल गर्नको लागि चाहिँ एउटा सुझाव दिनु सक्नु पर्थ्यो। तर उनीहरूको कार्यकर्ताहरूले चाहिँ दुर्गा प्रसाईलाई चाहिँ सुझाव दिनु सट्टामा उल्टै उस्काउने काम गरेको हुनाले दुर्गा प्रसाईलाई चाहिँ आफ्नो कन्ट्रोलबाट चाहिँ माथि गयो क्या, नियन्त्रणमा आउनु सकेन।
एकदम
र अहिले पनि अब मध्यरातमा चाहिँ बालेनको सरकारले पनि बाध्यता भएर चाहिँ पुलिस प्रहरी पठाएर चाहिँ उसलाई चाहिँ क्र्याप झ्याप गर्नुपर्ने अवस्था आएको छ।
उहाँलाई समाइयो, तर कुन मुद्दा चलाउने भन्ने कुरा नै तपाईँको त्यहाँनिर चाहिँ स्पष्ट देखिएन राज्य। भनेपछि उहाँलाई अन्धाधुन्दा समातेको अवस्थामा आतङ्कित भएको एउटा सिनारियो देखियो।
हजुर
भनेपछि के बालेन सरकार चाहिँ दुर्गा प्रसाईदेखि त्रास भएको, डर लागेको हो भन्ने स्थिति बुझ्न सकिन्छ?
होइन, दुर्गा प्रसाईदेखि चाहिँ बालेन सरकार त एक इन्च पनि ढलमलाउनु पर्ने आवश्यकता छैन, किनभने बालेन सरकारको स्वभाव दुर्गा प्रसाईलाई पुरै थाहा छ। बालेन भनेको कस्तो व्यक्ति हो भनेर चाहिँ दुर्गा प्रसाईलाई एकदम थाहा भएको कुरा हो। त्यस कारणले बालेनसँग पन्जा त दुर्गा प्रसाईले कदापि पनि लिनु सक्दैन। बालेन सरकार बोल्दैन, काम गर्छ। किनभने बोल्ने सरकार पहिलाका विगतका दिनका सरकारले एउटा सिन्को भाँच्नु सकेन। दुर्गा प्रसाईलाई त बन्द गर्ने, थुन्ने, छोड्ने यस्तो कार्य त मुसा बिरालको यस्तै थियो। तर बालेनको सरकार आएपछि चाहिँ पहिलो पटक चाहिँ दुर्गा प्रसाईलाई क्र्याप झ्याप गरिसकेपछि अहिले हेर्नुहोस् त, दुर्गा प्रसाईको अभियन्ताहरू सडकमा चाहिँ आन्दोलन गर्न आउने पनि त्यति क्षमता नदेखियो नि त, देखियो नि त। हिजै आन्दोलन गर्छु दुर्गा प्रसाईलाई रिहा गर भन्दाखेरि मुठीभरका ती अभियन्ताहरू चाहिँ माइती घर मण्डलामा देखियो नि त। भनेपछि दुर्गा प्रसाईलाई आजको दिनमा चाहिँ बालेनको सरकारले क्र्याप झ्याप गरे तापनि तर समर्थनहरू चाहिँ सडकमा चाहिँ नआएको देखियो नि त। काठमाडौँमा चाहिँ मेन त काठमाडौँ हो नि त। काठमाडौँ राजधानीमा चाहिँ अभियन्ताहरू नै शून्यको अवस्थामा छ भने त्यो तराईमा दुई चारजना भेला पारेर राकेश जुलुस गरेर टायर बालेर त दुर्गा प्रसाईलाई त हुनेवाला केही छैन।
होइन, माइती घरमा पनि केही समूह चाहिँ माइती घर मण्डलामा तपाईँको त्यहाँनिर धर्ना बसिएको, त्यहाँ आवाज उठाएको भन्ने कुरा पनि सुनियो नि।
कस्तो भन्नु त,
माइती घर मण्डलामा दुर्गा प्रसाईको विषयमा तत्काल रिहाई गर्नुपर्छ भनेर माइती घर मण्डलामा तपाईँको केही समूह देखियो नि त, होइन? तपाईँले पनि हेर्नुभयो होला।
त्यो समूह भनेको चाहिँ त्यही दुर्गा प्रसाईको अभियन्ताहरू हिजोदेखि लिएर चाहिँ माइती घर मण्डलामा चाहिँ धरना दिएको छ 1-2 घन्टाको लागि मात्रै है, फेरि दिनभरि होइन। किनभने उहाँ चाहिँ एउटा चाहिँ सरकारको समक्ष चाहिँ दुर्गा प्रसाईलाई चाहिँ रिहा गर भनेर चाहिँ माग लिएर चाहिँ माइती घर मण्डलामा चाहिँ धरनामा आउनुभएको हो। हेर्नुहोस् न, हिजोको आजको उहाँको दुर्गा प्रसाईको अभियन्ताले चाहिँ धरना दिने क्रममा चाहिँ कतिजना थियो र त्यही दुई चारजनाको समूह आएको छ भन्नु न। दुई चारजनाले चाहिँ नागरिक बचाउ अभियन्तालाई यो बालेनको सरकारले चाहिँ रिहा गर्छ त? कानुन प्रक्रियामा अगाडि बढाएर कानुनबाट निर्दोष भयो भने त रिहा भइहाल्छ नि। धरना किन दिनु पर्यो, आन्दोलन किन दिनु पर्यो? कुनै पनि व्यक्तिलाई पक्र्ने बित्तिकैमा त्यहाँका समर्थकहरू, पार्टी दलका नेताहरू, कार्यकर्ताहरू सडकमा दौडिन्छ। सडकमा दौडेर हुनेवाला हो। यदि सडकमा दौडेर चाहिँ दुर्गा प्रसाईलाई रिहाई दिन्थ्यो भने अदालत कोर्ट कचेरी किन चाहियो त? न्यायालय किन बनाएको त? हो कि होइन?
होइन, एउटा मुद्दा क्लियर नभइकन सरकारको विषयमा अफवाह फैलायो भन्दैमा, अभिव्यक्ति दियो भन्दैमा तपाईँको चाहिँ भनौँ न उहाँलाई चाहिँ रातारात समाइहाल्नुपर्ने, थुनिहाल्नुपर्ने, झाँकिहाल्नुपर्ने त्यस्तो कारण हुन्छ?
होइन। तपाईँलाई म एउटा कुरा के जानकारी गराउँछु भने दुर्गा प्रसाई या एबिसिडी जो पनि होस्, देशमा त अहिले चाहिँ दुई तिहाईको सरकार आएको छ नि त। अब यो दुई तिहाईको सरकारले त शान्ति व्यवस्था कायम गर्नु र सुशासनको व्यवस्था कायम गर्नको लागि त यो सरकार त अहिले त मजबुत सरकार बनेको छ नि। यसलाई पनि ढलमलाएर चाहिँ, यसलाई पनि गतिविधि भने अशान्ति फैलाएर, देशमा अशान्ति फैलाएर अशान्ति माहौल वातावरण बनाएर चाहिँ यो दुई तिहाईको सरकारलाई पनि जनताको मतलाई पनि भनौँ न बदनाम गर्ने, जनताको मतलाई पनि गिराउने ढाल्ने, सरकारलाई गिराउने यस्तो गतिविधि जोसुकैले गरे तापनि यसलाई चाहिँ कानुनले त दण्ड चलाउनै पर्छ। आज दुर्गा प्रसाई शिकार भएको छ सरकारको नजरमा भनेपछि यो दुष्प्रयास त कसैले पनि नगरोस्, किनभने विगतका दिनका सरकारमा पनि यस्तै गतिविधि चलेको हुनाले विगतका सरकार 3 महिना 6 महिना 1 वर्ष मुस्किलले टिक्यो नि त। यो अवस्थाले के भयो भन्दा देशमा त ठुलो हानि नोक्सानी भयो, देशको अर्थतन्त्र डोमाडोल भयो, देशको उद्योग कल कारखानाहरू जम्मा ध्वस्त भएर गयो, देशमा नागरिकहरू युवाहरूले बेरोजगारको सजाय भोग्नु पर्यो, आफ्नो देश छोडेर खाडी मुलुक जानु पर्यो, शान्ति व्यवस्था धमिलो हुँदाखेरि नेपाली जनताले कति दुःख पायो। हो, त्यस्तो अवस्था नहोस् भनेर कन्ट्रोल गर्नुको लागि चाहिँ दुर्गा प्रसाईलाई चाहिँ एउटा भनौँ न सुझावको लागि उसलाई चाहिँ कानुनको प्रक्रियाबाट चाहिँ उसलाई चाहिँ एउटा राम्रो बाटोतिर ल्याउनुको लागि चाहिँ बालेनको सरकारले चाहिँ उसलाई चाहिँ एउटा चाहिँ क्र्याप झ्याप मात्रै गरेको हो। यसरी बुझ्नुहोस् तपाईँ।
भनेपछि दुर्गा प्रसाईजी छिट्टै छुट्नुहुन्छ।
छुट्नुहुन्छ, किनभने उहाँको चाहिँ आजको दिनसम्म पनि विगतका सरकारले पनि उहाँलाई चाहिँ धेरै मुद्दाहरू लगायो, आरोप लगायो, तर अदालतबाट चाहिँ पुष्टि हुन सकेन। उहाँ ढलोटीमा रिहा हुनुभएको छ, एकचोटि होइन, दुईचोटि होइन, 5-6 चोटि, 8-10 चोटि भइसक्यो। भनेपछि अहिले बालेनको सरकार कुनै पनि उहाँलाई चाहिँ त्यो भनौँ विगतका सरकारले लगाएको मुद्दाहरूलाई चाहिँ उठाउनु भएको छैन। उहाँले त अब भनौँ न शान्ति व्यवस्थामा चाहिँ एउटा खलबलाउने कोसिस गरेको थियो र अराजक बोली शब्द बोल्ने, प्रमाण छ भन्ने प्रमाण प्रस्तुत गर्नु नसक्ने, प्रमाण देखाए पनि त्यो फेक जस्तै प्रमाण भएको कारणले गर्दाखेरि आइन्दादेखि चाहिँ यस्तो यस्तै कार्य नगर्नुहोस् है भनेर चाहिँ एउटा चाहिँ उहाँलाई चाहिँ सुझाव दिनको लागि पनि बालेन सरकारले चाहिँ नियन्त्रणमा लिएको मात्रै हो।
अब के छ तपाईँले अब यो हिसाबको कुराकानी गर्दै गर्दा नि यति बेला तपाईँको चाहिँ अब एकजना महिला तपाईँको चाहिँ जुन हिसाबले उहाँले एकदमै दुःख गरेर जङ्गलमा गएर एउटा काफल टिपेर डोकोमा अथवा के अरे डालोमा तपाईँको चाहिँ बोक्दै गर्दाखेरि नगर प्रहरी तपाईँको एक्कासी झरेर आएर उहाँको बाटोमा हिँड्दै गरेको अवस्थामा उहाँको चाहिँ तपाईँको तानेर भुइँभरि पोखाइदियो होइन?
हो, त्यो भिडियो हेर्दाखेरि मेरो मन पनि एकदम रुयो क्या, चिसो पस्यो मेरो मनमा।
एकदम अहिले सारा नेपालीहरू तपाईँको एकदमै चिन्तित अवस्थामा छ। एउटा गरिबले तपाईँको गर्न चाहेको होइन चाहिँ अब यो सरकारले गरिबलाई देख्न सकिएन, गरिबले तपाईँको एउटा काफल बेचेर पनि एउटा आफ्नो जीवन निर्वाह गर्थ्यो भने त्यो पनि देख्न सकेन। यतापट्टि तपाईँको चाहिँ अब माननीय भइसकेका महावीर पुनहरू बिच सडकमा चोकमा बसेर लाखौँको किताब बेचिराख्दाखेरि सरकारले केही पनि कारवाही गरेन, तर महानगरले तपाईँको यो अत्यन्त ज्यादती गर्यो भनेर चाहिँ चौतर्फी यो सरकारको आलोचना गरिरहेछ। यद्यपि हिजोको दिनमा महानगरमा यो दृश्यहरू देख्ने गरेको थियो, बालेन गुरु भएको कारणले गर्दा आज अर्को महानगरमा यो खालको दृश्य देखियो भन्ने खालको चाहिँ आरोप लागिरहेछ।
वास्तवमा जुन काफल बेच्ने बहिनीको चाहिँ महानगर प्रहरीहरू आएर चाहिँ डोको भन्नु न, डोको भन्नु, त्यो डोकोमा च्याप्प डालो च्याप्प समातेर जुन डोको उल्टाइदियो नि, डालो उल्टाएर चाहिँ त्यो काफल चाहिँ छिरपितर भयो नि, त्यो दृश्य हेर्दाखेरि मेरो मन पनि रुयो क्या।
एकदम डालो डालो तानेर सबै भुइँभरि हो।
यस्तो एउटा गरिब एउटा काफल बेचेर चाहिँ आफ्नो घर परिवार चलाउने एउटा चेलीबेटी होइन, उहाँलाई चाहिँ यसरी दुर्व्यवहार गर्नुपर्ने आवश्यकता थिएन।
एकदम
कुनै पनि काठमाडौँको नगरपालिका होस् या यो प्रहरी होस्, नगर प्रहरी होस् या तराईको होस् या हिमाल पहाड जहाँसुकैको होस्, यस्तो चाहिँ अभद्र व्यवहार गर्नु हुँदैन। किनभने उहाँ काम गरेर खाने हो नि त।
एकदम
अब सबैलाई त यो राज्य सरकारले चाहिँ रोजगार दिनु सकेको छैन।
छैन,
एउटा व्यापार बिजनेस गरेर सरकारलाई अलिकति भार नपरोस् भनेर एउटा चेलीबेटीले चाहिँ आफ्नै बलबुतीमा चाहिँ काफल किनेर ल्याएर काफल डालोमा हालेर चाहिँ दुई चार पैसाको व्यापार गरेर चाहिँ आफ्नो घर खर्च चलाइरहेको थियो भने यसमा चाहिँ नगर प्रहरीहरू आएर चाहिँ एउटा डाँकाको भिलेनको रूपमा आएर चाहिँ यसरी चाहिँ अन्याय अत्याचार चाहिँ गर्नु हुँदैन थियो। किन यो गलत हो, गलतलाई गलतै भन्नुपर्छ। जस्तै तपाईँको बोर्डरमा हेर्नुहोस् न, कालो बजारी गरिरहेछ, कालो धन्दा गरिरहेछ।
एकदम।
जस्तै तपाईँले महावीर पुनको, यहाँ सुन्नु, तपाईँले महावीर पुनको कुरा उठाउनु भयो, वास्तवमा सही उठाउनु भयो, यही समय उठाउनु।
तपाईँले एउटा भिडियो हेर्नुभयो होला नि?
महावीर पुन कुनै एउटा गरिब घरानाको त होइन नि त, उहाँ त वैज्ञानिक हो।
होइन,
वैज्ञानिक भएर पनि उहाँ एउटा किताब बेचेर करोडौँ अरबौँ रुपियाँ कमाइसक्यो, तर राज्यले चाहिँ कहिले पनि महावीर पुन जस्तालाई चाहिँ कन्ट्रोल गर्नु सकेन, कानुनको डन्डा चलाएन। भनेपछि अहिले उहाँ संसद हुनुहुन्छ, हिजोको दिनमा अन्तरिम सरकारमा एउटा शिक्षा मन्त्री पनि हुनुभयो। भनेपछि त्यस्ता त्यस्ता मन्त्री पदमा बसेका त्यस्ता त्यस्ता नेताहरूलाई चाहिँ कानुनको डन्डा चलाउनु पर्थ्यो, किनभने कानुन सबैलाई बराबर हुनु पर्थ्यो।
त्यही त,
आज आम नेपाली गरिब घरानाका ती चेली बेटी दाजुभाइमाथि चलाइरहेछ भने यो कानुनको डन्डा त्यस्ता सत्ता पावर कुर्सीमा बस्नेलाई पहिला चलाउनु पर्थ्यो क्या, अनि मात्रै देशमा चाहिँ एउटा व्यवस्था चाहिँ राम्रो बन्थ्यो क्या, विधिको शासन।
विधिको शासन देखिन्छ
त्यसपछि अनि नेपाली जनताले महसुस गर्थ्यो क्या, यहाँ विधिको शासन देखेन, यहाँ जसको सत्ता जसको पावर त्यसकै शासन देख्यो क्या। त्यस कारणले हामी नेपालीहरू गरिब भनौँ न भुइँबर्काहरू चाहिँ नेपालमा चाहिँ एकदम दुःख को जिन्दगी हामीले बिताउनु पर्ने अवस्था छ।
एकदम।
हेर्नुहोस् त,
गणेशजी, मैले एउटा प्रसङ्ग तपाईँलाई यहाँनिर जोडिहालेँ। एउटा तपाईँको चाहिँ अब एउटा ठुलो जङ्गलको ठाउँमा, विकट ठाउँमा एकजना बुढी आमैले निगुरो टिपेर बेच्दै गरेको अवस्थामा त्यहाँनिर पनि तपाईँको सेना आएर सेनाले तपाईँको उहाँको चाहिँ सागहरू सबै उठाएर गरेको दृश्य पनि केही समय अगाडि भाइरल भएको थियो होइन?
ओहो, त्यो आमाको त्यो डर, त्यो वन सेना आउने अगाडि नै हेर्नुहोस् त, एउटा भाइहरूले चाहिँ, एउटा युवाहरूले चाहिँ त्यो निङ्ग्रो किन्दै गर्ने क्रममा चाहिँ त्यो गाडी देख्ने बित्तिकैमा पहिल्यैदेखि त्यो आमाको चाहिँ जिउ काँपेको हेर्नुहोस् त। अब ला, अब यो पकड छिनेर यो लिएर जान्छ सबै निङ्ग्रो सिङ्ग्रो पैसा सैसा सबै अब यो वन आर्मीहरूले चाहिँ लिएर जान्छ भनेर डरले भन्दा भन्दा नभन्दाखेरि हेर्नुहोस् त कस्तो दादा तरिकाले आएको हेर्नुहोस् त, गुन्डा शैलीले आएर ओ यो पहिला निग्रो एक ठाउँमा राख भनेर सबै आमालाई हेर्नुहोस् त कस्तो अर्डर दिएर यस्तो कस्तो व्यवहार गरेको। एउटा सेना भएर हेर्नुहोस् त, एउटा पीडित एउटा गरिब आमालाई व्यवहार गर्ने तरिका हेर्नुहोस् त। मैले के सोचेको थिएँ भने त्यो सेनालाई चाहिँ अब आमाको निग्रो बेच्ने चाहिँ ल बोरामा कसेर घर जाऊ भनेर त्यसरी भन्छ होला भनेर चाहिँ म त्यो हेरिरहेको थिएँ, भिडियो सोचेको थिएँ।
एकदम
तर त्यस्तो नगरी के गरेछ भने त्यो सेनाले चाहिँ एउटा मालिक बनेर चाहिँ त्यो आमा आफ्नो आमा जस्तै उमेरका आमालाई चाहिँ एउटा नोकर्नीको व्यवहार गरेर कस्तो गर्यो भने ओ यो निग्रो सिग्रो एक ठाउँमा राख त भनेर राख्नु लगाएपछि त यो निग्रो लिएर गाडीमा राख्ने।
हो,
हेर्नुहोस् त, यतिको लाडसाप सेना हुन्छ हाम्रो देशको नेपाली सेना। कति सेनामाथि कति दाग धप्पा लगाउने काम त यो सेनाबाट गर्दै रहेछ नि भन्ने थाहा पाइन् त।
विश्वास थियो,
एउटा सेना भएर एउटा आमा जस्तो उमेरकोलाई चाहिँ उसले निग्रो बाटोमा बेच्दाखेरि उसले आर्मी देख्ने बित्तिकैमा, वन सेना देख्ने बित्तिकै उसले त पोको पारेर जानेतिर, घरतिर जानेतिर अवस्थामा चाहिँ रोकेर चाहिँ एउटा नोकर्नी जस्तो व्यवहार गरेर चाहिँ त्यो गाडीमा राखेर चाहिँ बिचरालाई हेर्नुहोस् त आमालाई सडकमा एक्लै पारेर चाहिँ गाडी हुत्ताएर लग्यो। आखिरमा त्यो निग्रो उनीहरूले के गर्थ्यो, त्यो निग्रोले के बिगारेको थियो? नेपाली सेनालाई त्यो बाटोमा बेच्दाखेरि के त्यो नेपाली सेनाको त्यो वन सेनाको चाहिँ बाटो हिँड्दाखेरि अवरोध गरेको थियो, के बाधा पुऱ्याएको थियो?
थिएन पक्कै पनि,
त्यो आमा त बिचरा त्यो बाटोको साइडमा बसेर एउटा बिचरा एक कुनामा बसेर निग्रो बेचेको थियो भने त ऊ त्यो निग्रो छिनेर लगिसकेपछि त्यो आमाको छोराछोरीहरूले के खायो होला?
एकदम हो,
त्यो नेपाली सेनाले, वन सेनाले अलिकति बुझ्नु पर्ने, उसको पनि त घरमा आमा छ नि त, उसको पनि त आमाले के सोच्यो होला? त्यो भिडियो हेर्दाखेरि के विचार गर्यो होला?
एकदम हो,
त्यो नेपाली सेना वन सेनाले विचार गर्नु पर्थ्यो। तर यतिसम्मको दमन शोषण त आज त निमुखा गरिब त्यस्ता आमा बुवालाई डन्डा चलाउँदो रहेछ नि त।
एकदम हो,
यो गलत हो क्या? यो त कार्य चाहिँ रोक्नुपर्छ। म बालेन सरकारलाई के बिन्ती गर्न चाहन्छु भने तपाईँ मेयर हुँदा पनि तपाईँको नगरको प्रहरीहरूले पनि यसरी नै व्यवहार गर्दा पनि तपाईँ मौन बस्नुभयो। अहिले तपाईँ नगरको मेयर होइन, देशको प्रधानमन्त्री हुनुहुन्छ, एउटा गार्जेन हुनुहुन्छ। त्यस कारणले म तपाईँलाई के अनुरोध गर्छु भने ती निमुखा गरिब आमा बुवा, दिदी भाइ, दाजुभाइको ती गरिबकोले बेचेको सामान चाहिँ खोसेर चाहिँ लाने कोसिसबाट बन्द गरिदिनुहोस्, खोज्ने काम बन्द गर्नुहोस्, बरु तिनीहरूलाई प्रेरणा दिनुहोस्, सपोर्ट गर्नुहोस्।
एकदम हो,
ल यो एउटा कुनामा राखेर बेच, गरी खाऊ, फोहोर फोहोर गन्दा नगर, अलिकति सफा गरेर बेच भनेर एउटा चाहिँ आश्वासन दिनु। म बालेन सरकारलाई यही भन्न चाहन्छु, किनभने गरिबलाई मारेर यो देश कहिले पनि समृद्ध नेपाल हुँदैन।
पक्कै पनि
गरिबलाई बचाऊ, गरिबलाई नबचाएसम्म यो देश बच्दैन। म बालेन सरकारलाई यही भन्न चाहन्छु।
एकदम हो। होइन, तपाईँ अब गणेशजी यतिखेर तपाईँको चाहिँ ठुलो रूपमा सदनमा बाँदर आतङ्कको विषयमा उठिरहेछ, बाँदरलाई मार्नुपर्छ भन्ने एक थरीका चाहिँ माननीयहरू देखियो भने आशिका तामाङ लगायतले यो मार्नै पर्ने भन्दा पनि साधारण करेन्ट लगाएर तर्साउनु पर्ने भन्ने खालको कुराहरू पनि देखियो होइन।
हजुर,
भनेपछि यो कसरी व्यवस्थापन गर्ने, तपाईँको अलिकति सुझाव दिनुहोस् न यो विषयमा।
यो लोकतन्त्र गणतन्त्रमा मानिसलाई मात्रै स्वतन्त्र रूपले बाँच्ने अधिकार दिएको छैन क्या, जीव जन्तु जनावरहरूलाई पनि स्वतन्त्र रूपले बाँच्ने अधिकार दिएको छ। उनीहरूले पनि यो लोकतन्त्र गणतन्त्रमा चाहिँ स्वतन्त्र रूपले चाहिँ बाँच्ने अधिकार प्राप्त गरेको छ क्या। बाँदरले आतङ्क मचायो भन्दैमा बाँदरलाई एउटा जानवर सम्झेर चाहिँ मार्ने चाहिँ त्यो निर्णय चाहिँ राज्य सरकारबाट कुनैबाट पनि हुनु हुँदैन, किनभने उनीहरू नभएको है, बाँदर नभएको है तपाईँ हामी हुँदैन थियो होला।
गर्न हुँदैन।
जसले मार्नुपर्छ भनेर जुन संसद नेता मन्त्रीले बोलेछ पहिला उनीहरूलाई चाहिँ कारवाही गर्नुपर्छ क्या। किनभने यस्तो अराजक बोली बोल्दाखेरि सोच्नु पर्दैन के बाँदर भनेको मनुष्य यस्तै होइन, बाँदरबाटै नै हामी उत्पन्न भएर मनुष्यको रूप आकारमा आएको हो नि त। बाँदर नभएको है हामी पृथ्वीमा धरतीमा जन्म लिनु सक्थ्यो, सम्भव थियो?
एकदम हो,
थिएन नि। त्यस कारणले अहिले पनि हाम्रो नेताहरूमा चाहिँ ज्ञानको चाहिँ कमी छ क्या। जस्तै आशिका तामाङले चाहिँ एउटा चाहिँ यो क्वेसन चाहिँ गर्नुभएको चाहिँ मलाई धेरै खुसी लागेको छ। हो, धेरै राम्रो काम नगरे तापनि आशिका तामाङले यो विषयमा बोलेकोमा चाहिँ म आशिका तामाङलाई चाहिँ सपोर्ट गर्छु।
किनभने हाम्रो जस्तै जिन्दगी बाँदरको पनि हो, हामीले जतिको अधिकार बाँदरले पनि पाउनुपर्छ। हो, त्यसलाई कन्ट्रोल गर्नुको लागि एउटा चाहिँ भनौँ न तर्साउनुको लागि चाहिँ एउटा चाहिँ करेन्टको जस्तै एउटा भनौँ न कम भोल्टेजको, जसले कि त्यो बाँदरलाई चाहिँ मृत्युको मुखमा नपुगाओस्, घाइते नहोस्, खालि तर्सेर भाग्ने हो।
एकदम
त्यस्तो अहिलेको समयमा चाहिँ विभिन्न टेक्नोलोजी आएको छ, विभिन्न विभिन्न प्रविधि आएको छ, त्यो प्रविधि युज गरोस् न। राज्यको सम्पत्ति राज्यको नियन्त्रण गर्नुको लागि त मान्छेलाई मात्रै होइन बाँदरलाई पनि कन्ट्रोल गर्नु छ भने त्यस्तो त्यस्तो विधिहरू अपनाओस् न। किनभने कुनै पनि यो देशमा मात्रै, हाम्रो देशमा चाहिँ कुनै पनि प्राणीको चाहिँ हत्या गरेर चाहिँ यसको समाधान हुन्छ भनेर चाहिँ यो सोच चाहिँ कसैले पनि ल्याउनु हुँदैन।
पक्कै पनि महत्त्वपूर्ण विचार राखिदिनु भयो गणेशजी, समय र संवादको लागि धेरै धेरै धन्यवाद।
हस् त, धन्यवाद।